छ मैले।
हेलो, गुड मर्निङ, नमस्ते सबैजना। Good night, good night, good morning, नमस्ते।
गुड मर्निङ, नमस्ते सबैजनालाई।
नमस्ते।
अनि यो पनि हामी सिनाखोमा आजल माथिबाट आएर।
1 2
यता हेर त सबै कस्तो केटाकेटी जस्तो गर्छ यार नि यो। हाम्रो गाउँमा तर घाम लागिरहेको छ आज चाहिँ। Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ है। हामी 5 बजे आज मर्निङ वाक आएको छौँ। डाँडातिर परसम्म पुग्नुपर्छ मर्निङ वाक। त्यही नै हो, बिहान बिहानको हावा अनि नेचरसँग टक्क मिल्दाखेरि कति मजा आउँछ है। एकदम मिठो हावा आउँछ बिहान। हामीहरू हिँड्दैछौँ, जाऊँ ल, जाँदैछौँ 5 भाइ। त्यही नै हो, मर्निङ वाक जान्छौँ। भर्खर घाम लागेको छैन, अलि अगाडि आएको। हाम्रो गाउँ चाहिँ त्यहाँ परतिर छ, त्यो गाउँदेखि अब यता धेरै पर जानुपर्छ। अनि 5 भाइ आएको छौँ कि आज। अनि त्यसपछि भिडियोमा के के हुन्छ सबै कुराहरू तपाईँहरूलाई देखाउँछौँ है त। हिँडिन्छ, अलिकति तानाकतिनु गरिन्छ। अनि 2-3 दिन भयो भलिबल खेलेको, पेटको छाला त्यो खोकी लाग्दा पनि पेटको छाला दुख्ने भएको छ कि धेरै पछि खेल्ने भएर, त्यही भएर चाहिँ अलिकति शरीर तताउनु पऱ्यो। अनि मिठो घाम लागिरहेको छ आजको वेदर कुरा गर्नुपर्दा चाहिँ अति नै मिठो घाम लागिरहेको छ। अनि सबैजनालाई धेरै माया है। अनि यो पनि हामी सिनाखोमा आजल माथिबाट आएर हाम्रो केटाहरू है। अनि त्यहाँ चाहिँ पानी पोखरा छ। ए मेरो औँला चाहिँ यहाँ छाला गएको छ बल खेल्दाखेरि। अनि त्यहाँ गालडुङ भयो, यो डाङचुङ, त्यो मोराङ, त्यो गाडी खोला, यो ओख्रेनी। हाँ हेलो भन्न यो फेरि मेरो भाइ माइला पल्टनबाट छुट्टी आइसकेको छ, हिजो आयो। एक महिनाको छुट्टी फेरि आयो। पहिला एक महिनाको छुट्टी आएर 15 दिन गएर फेरि छुट्टी आएको छ होइन। जो होस्, रमाइलो छ, रमाइलो गर्नुपर्छ। अब यहाँबाट यो ओह्रालो झरेर यो बाटोबाट टक्क त्यहाँसम्म पुगिन्छ क्या हामी। त्यसपछि फर्केर यहाँ आइन्छ फेरि है त।
त्यही हो, गाउँघरको माहौल यस्तै छ। पानी पर्छ दिउँसो दिउँसो, तिन पानी खाएर बस्ने आनन्दले।
हिजो चाहिँ बवाल पानी पऱ्यो कि आम्मामामा है, 1 बजेदेखि पानी परेको, बेलुकासम्म अलिकति पानी बन्द भयो। त्यसपछि फेरि भलिबल खेल्न गइयो। पानी बन्द भइसकेपछि मकै आलुहरू रोपेको बेला चाहिँ सास आयो भनेको मकै र आलुभन्दा अगाडि झार उम्रिसक्यो क्या, पानी धेरै परेर। फेरि मान्छेको जातलाई भए पनि नहुने, नभए पनि नहुने होइन। तर रमाइलो चाहिँ रमाइलो भइरहेको छ। आज वेदर चाहिँ यति बवाल छ कि यस्तो त्यहाँ माथि माथि घाम लागिसक्यो, डाँडा डाँडा घाम लागिसकेको छ। त्यो जाने बाटो हो यो चाहिँ। सो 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 तर बिहान हिँड्दा कस्तो मजा आउँछ होइन?
मजा त आउँछ अझै त्यति।
यसलाई भोक लाग्न नि सक्छ फेरि, छिटो भोक लाग्ने मान्छे पऱ्यो यो त।
लाग्दैन।
दिनेशले के काम गरेर राखेको बिहान बिहान?
भने नि केटाहरूलाई पसलमा पठाउने।
जार दिनेशले जाँड, त्यो जाँडको जाँड पकाउने त्यो भुटेर पनि आइसक्यो कि थेला बिहान नै उठेर पनि त्यस्तो काम गर्छ दिनेशले।
30 रुपियाँ छ चाउचाउ किन्न पठाउने। भोक लाग्यो।
कहाँ चाउचाउ किन्न जान्छ? दोकान सोकान छैन यहाँ।
केटाहरूलाई के अरे यहाँ ठाडैमा।
जान्न, यहाँ बाटो नयाँ बाटो बनाउँदैछ नि अहिले। ओख्रेनीबाट माथि निक्लिने बाटो देख्यो?
ए त्यो सिमेन्ट।
त्यो चाहिँ हाम्रो धोरपाटन गाडी खोला खाने चामीद्वार जाने बाटो। यतातिर कोही हुनुहुन्छ भने हेर्ने चाहिँ बाटो चाहिँ यतातिर पिच हुँदैछ, भइसक्यो, यति चाहिँ भइसक्यो है। अब चाहिँ लास्ट पुग्यो होला पिच हुनलाई। हामी टक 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 हिँडिरहेको छौँ, गफ गर्दै रमाइलो गर्दै भाइ भाइ। घाम डाँडा डाँडा आइसक्यो, आनन्द छ जे होस्। ऊ त्यो डाँडा कतिर आएको त्योबाट फेरि पर डाँडा जानुपर्छ हाम्रो गाउँ जानलाई घर। तर हामी चाहिँ आयो भरे त।
1 2 3 4 5 6 7 8।
हामी यहाँ पुसअप च्यालेन्ज गर्दैछौँ भाइहरूसँग है। पुसअप च्यालेन्ज मैले पनि खासै सक्दिनँ, पहिला त सकिन्थ्यो, अहिले चाहिँ मैले गरेको छैन, धेरै भयो। कति गरिन्छ हेरौँ, कसले सक्छ है त, हेर्छु है त म।
ल। 3 4 5 6 7 9 11 12 13 14 15 16।
17, 18,
एमा
30 ल।
कपला जित्यो मैले। मैले जितेछु।
टु।
अहिले यस्तो रे, तैँले कसरी हान्छ, तैँले यसरी हानिस्।
अहिले सोलो गरेर
1 2 3।
निर्मल दाइले हान्नु के लाचिटो यार।
आमामा, यो गिट्टी गारेर बल भयो।
निर्मल दाइको हेर्नु, निर्मल दाइ लाचिटो हान्यो।
50 हानेर
मैले जितेँ है। हान्न चाहिँ यसले हाने हो, छिटो छिटो हो।
लास्टमा चाहिँ मैले जितेँ।
लास्टसम्म यो बस्यो। ए त त्यति यसो यसो म फुल उठ्नुपर्छ क्या, फुल जानुपर्छ। ल बोडी हेर्न, यहाँ बोडी कस्तो हो कर गई।
भिडियो हेर्न
ल उरो म कसले जितेको कमेन्ट गर्नु होला है त, कसले राम्रो हाने कसले जितेको कमेन्ट गर्नु होला। ए ल अनि ऊ माइला, ऊ भाइ जेठा, अनि म जेठा, ऊ माइला, अनि रारो सबभन्दा कान्छा हो, बोके दारी दारी पाले अहिले त।
सबै होइन कान्छ।
ए ल हिँड हिँड। अब चाहिँ हामी फर्किनु लाग्यो है, घाम पनि यहाँसम्म झरिसक्यो। अब गाउँ जाने बेला घाम पनि पर्छ होला। उस घाम पनि लागिसक्यो अब त, टक्क आनन्द भइरहेको छ हिँड्न पनि। बिहानको भिटामिन डी लिँदै होइन, सनबाट। अलि भाइहरू कस्तो खतरा देख्यो क्या। आ यता हेर त सबै, यता हेर त है। Hello good morning. खतरा देख्यो यार, यस्तो राम्रो त जिन्दगीमा देखा पनि थिएन, देखिन पनि नपरोस् यार, दामी देखिया छिन्। हरियो कि पुरा
सानफलीमा कुण्डो बुझेर हाल्ने
हेर, यो लाउरे भइसक्यो नि कस्तो छ, चरी माछी भन्ने आउँदा हो नि, त्यो पाप लाग्ने चरा मार्नु हुन्न, माछा मार्नु हुँदैन। उसका पनि बाआमा हुन्छन्, उसका पनि छोराछोरी हुन्छन्, तैँले पनि बल्ल बिहा गरेर छोराछोरी पाउलास्।
सिकेकै मारेर बाँच्न हो,
अनि त्यो ढुकै नदिने आफू मर्ने अवस्था भए पो मारेर बाँच्ने भनेर खाएर बाँचौँ ल भन्ने हो।
सिकेकै
जेउटै छ घरमा आँटो छ, किन चरा मार्नुपर्छ भने के पाप लाग्नु यार। छोराछोरीले पनि चरा मार्न सिकाउँछ कि अहिले त यार। जाम जाम कस्तो केटा जस्तो गर्छ यार नि यो। जाम के नानी बाउ हुने बेला भएर यार पानी सेप्दै। हेलो गुड मर्निङ नमस्ते है, हामी चाहिँ मर्निङ वाकबाट फर्किँदैछौँ अहिले।
हेलो गुड मर्निङ नमस्ते सबैजना। गइरह गइहाल्नु।
Good night, good night,
Good morning नमस्ते।
good morning, नमस्ते सबैजनालाई। Signing out.
हो हामी चाहिँ मर्निङ वाकबाट फर्किँदैछौँ 5जना भएर भाइहरूसँग। घाम लागिसक्यो, यस्तो आनन्द हुन्छ। एकचोटि हाँसौँ न सबै ल। चर्को स्वरमा के हाँस्नु मजा, स्वास्थ्यको लागि राम्रो हो नि होइन। हाँस्न यार कस्तो किरण, हाँस्न यार।
मसल्स एक्सर्साइज हो।
रौरी के
के हाँस कि रुई के? हाँस्यो हाँस्यो। अनि आनन्द भइरहेको छ। भर्खर घाम झुल्कियो कि हाम्रो त्यो हो त्यहाँ माथि डाँडादेखि।
धेरै पछि आज 4-5 दिन भयो बल्ल आज हाँसेको देखेको यसलाई।
यो हाँस्दै हाँसेन त नि। अनि किन टेन्सन गर्छस् भाइ? एउटाले छोडेर गयो भनेर टेन्सन गर्ने हो तैँले? खुट्टा भएर जुत्ता कति कति नि नम्बर लागेन भने कम्पनीमा गएर त्यही नम्बर अनुसार हामी जुत्ता बनाउन सक्छौँ। हाँसी झन् ल नर आमै कसले हो कसले। अनि कान्छा भाइ चाहिँ आज बुर्तिवाङ बजारमा जाने उसलाई हतार छ, कतिखेर पुगौँ भन्ने भएको छ। बा गाडी छोडेर गयो के थाहा। कस्तो आनन्द भएको नि हावा।
नरे नरे भन्दा यसरी मन लाग्छ नि किनभने
ए मान गरे यस्तो कि खुट्टा तानी हजुर। बवाल
दिनेशको मान गर्ने स्टाइल हो कि खुट्टा तार्ने चाँडो ठोक्ने।
चाँडो र मैले सानो मान गरेर मैले पनि ठोक्थेँ नि, जे मामाले सिस्नो राखिदिएपछि चाँडामा। गुराँसै फुल्यो बनैमा मेरो मन भुल्यो तिम्रो मनैमा। यसको नाचो त्यही मात्रै हो कि फेरि गर्दा फेरि ल मेरो मन भुल्यो तिम्रो मनैमा, यति हो कि यसको डान्स यार।
बवाल रमाइलो बिहान बिहानको चिसो हावा खाँदै हामी भाइहरू सबैजना 5जना भएर टक्क मर्निङ वाक पनि हिँडिरहेको है।
ए भर्खर त मैले घर पनि देख्नु छोडेर यार,
यस्तो यस्तो आनन्द छ। हाम्रो गाउँमा चाहिँ घाम लागेको छैन है, त्यो गाउँमा चाहिँ घाम चाहिँ यताबाट आउँदैछ।
सबै गायब भएछ। कति बज्यो? 9 बज्यो, 9 बज्यो।
कस्तो मिठो हावा चलेको हो क्या, कहाँ बज्छ हौ 9, 8:30 हुनु होला। कति बजी गयो हामी? 6 बजे। हामी चाहिँ अब घर आइपुग्यौँ है।
झन् त्यो टिपेर
म त्यहीँ रहेछ र एक साग हुँदैछ। घर आइपुग्यौँ, मर्निङ वाक 8 बज्यो टक्क। अब घरमा खानासाना यहाँ बेठु साग पनि लिएर आएको, अलि त घामतिर देखान।
यो हाम्रो बेटी छ,
अर्ग्यानिक बेठु साग यस्तो मिठो हुन्छ नि। हाम्रो गाउँमा तर घाम लागिरहेको छ आज चाहिँ, कतै पनि बादल छैन, आज घाम लाग्छ होला जस्तो लागिरहेको छ। आज होस् रमाइलो हुन्छ।
तर थोरै थोरै खाने त हुन्छ होला यार यो।
हुन्छ यो हरियो सागसब्जी भनेको चाहिँ थोरै थोरै खाइ नै हुन्छ क्या। अहिले चाहिँ 12 बज्यो है। म चाहिँ यहाँ लसुन उखाल्नु पर्ने थियो घाम लागेको बेला। त्यो लसुनहरू पानी पऱ्यो भने त कुहिन्छ अरे नि त, अनि त्यही भएर चाहिँ लसुन उखाल्न आएको छु। खाना खाएर मेरो 5 मिनट सुत्ने बानी, आज आधा घन्टा सुतेछु। आधा घन्टा सुतिसकेपछि त त्यो आधा घन्टा सुतिसकेपछि म त हिँडेकै सपना देखेको छु ट्रेकिङ गएको। त्यही भएर चाहिँ एकदम थकाइ लागिरहेको छ मलाई आज। निद्रामा पनि सपना देखेर पनि थकाइ लागिरहेको छ, शरीर दुखे जस्तो फिल भएको छ। अब सुते पनि सुख छैन, हिँडिरहेको बानी, सपना पनि हिँडेकै देखाएँ कि। अनि पछि बिउजेर एक्लै हाँसेँ धेरै। अन्त यहाँ चाहिँ प्याजहरू पनि यत्रो यत्रो भएको छ हाम्रो। प्याज टक्क यो भयो त्यो भयो होइन, ठुल्ठुला भएको छ। पानी परिरहेको छ। अब फेरि यहाँको लसुन थोरै लसुनहरू उखलेर चाहिँ त्यो माथि त्यो पुलको फोटो र भिडियोहरू पनि पठाइदिनु पर्ने छ इन्जिनियरलाई। त्यहाँ कामदारहरू हुनुहुन्छ, फोन गर्नुभएको थियो, त्यहाँ पनि जानुपर्ने छ। के के हुन्छ म तपाईँलाई देखाउँछु। घाम अति नै चर्किरहेको छ है, बवाल छ घाम। अनि अहिले एकछिनपछि नुहाउन पनि जान सकिन्छ होला। यो लसुनहरू होइन, हाम्रो यहाँ भएको लसुन, अनि त्यहाँनिर पनि छ, त्यो सबै टिप्न पर्न बाँकी छ। त्यतातिर पनि हल्का कुहिन लागेको रहेछ, तर राम्रो रहेछ। पानी पऱ्यो भने कुहिँदो रहेछ कि। यो चाहिँ यस्तो दामी सेला हालेको, यस्तो राम्रो राम्रो छ क्या, मजाको यस्तो यस्तो ठुल्ठुलो सेला छ है, यस्तो बवाल। मान्छेले जारो बार बर्बाद छ, यिनीहरू माछा मारेर ढुमढाम खोलामा। यो चाहिँ पा भन्छ है, भ्यागुटा भन्नुहुन्छ होला हजुरहरूले। यो असला माछाहरू सानसानो रहेछ। गाउँमा चाहिँ फेरि पानी पऱ्यो है, बवाल। दिनमा एक टाइम पर्छ भर्छ, दिनभरि घाम हो, मजाले पर्छ होला। Thank you so much everyone. Video कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु होला, र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप थिच्नु पनि नबिर्सिनु होला है त। अनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, आफ्नो अनि आफ्नो फ्यामिलीको ख्याल राख्नुहोस्। फेरि पनि अर्को भिडियोमा भेटिनेछौँ है त। अब चाहिँ केही ट्रिपहरू हुँदैछ, बाहिर निक्लिँदैछु म केही समय पछाडि। अनि त्यस्तै गरी यतातिर अहिलेको मौसम हेर्ने हो भने बिहान कस्तो घाम लागिरहेको थियो, अहिले त पुरै बादल लाग्यो, पानी पर्छ होला अब एकछिनमा। त्यही नै हो, सबैजनालाई धेरै माया है त।